प्रिय साथीहरू, सबैलाई नमस्कार। आज पनि सदा झैँ प्रेरणादायी सन्देश ल्याएर आएको छु। आशा छ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। आज मैले तपाईँको जीवन बदल्ने 10वटा प्रभावकारी खुसी हुने उपाय भन्ने छु। नम्बर 1मा छ, सकारात्मक सोच राख्नुहोस्। तपाईँको जीवनमा जति कठिन परिस्थिति आए तापनि आफ्नो मनलाई सकारात्मक बाटोमा लगाउनुहोस्। नकारात्मक सोचले खुसीलाई चुसिरहन्छ। नम्बर 2, तुलना गर्न छोड्नुहोस्। अरू कसैसँग तुलना गर्नु आफैलाई कमजोर बनाउने काम हो। तपाईँ आफैसँग मात्र तुलना गर्नुहोस्, हिजोभन्दा आज कति राम्रो बन्नुभयो। नम्बर 3, कृतज्ञता अपनाउनुहोस्। तपाईँले दैनिक 5 मिनेट निकालेर तपाईँलाई के के कुरामा धन्यवाद दिन मन लाग्दछ त्यो सोच्नुहोस् र धन्यवाद दिनुहोस्। कृतज्ञता खुसीको सबैभन्दा ठुलो स्रोत हो। नम्बर 4मा छ, आफ्नो शरीरको हेरचाह गर्नुहोस्। तपाईँले नियमित एक्सर्साइज गर्नुहोस्, पानी प्रशस्त पिउनुहोस् र हेल्दी खाना खानुहोस्। यी कुराहरूले तपाईँको मुड, इनर्जी र कन्फिडेन्स सबै बढाउने गर्दछ। नम्बर 5मा छ, पर्याप्त सुत्नुहोस्। तपाईँको थकाइ, तनाव, रिस, असहज हुने र तनाव हुने प्रमुख कारण कम निद्रा पनि हो। मन र शरीरलाई रिचार्ज गर्न स्लिप नै असली औषधि हो। नम्बर 6मा छ, असल मान्छेहरूसँग समय बिताउनुहोस्। तपाईँले पोजिटिभ, सहयोगी र मोटिभेटिङ साथी र परिवारसँग समय बिताउनुहोस्। नकारात्मक, कुरा काट्ने मानिसबाट टाढा बस्नुहोस्। नम्बर 7मा छ, मोबाइल र सोसल मिडियाबाट सीमित मात्रामा चलाउने गर्नुहोस्। अत्याधिक मोबाइल र सोसल मिडिया चलाउँदा तुलना बढी हुने गर्दछ र आफूलाई कमजोर देखिन्छ, जसले गर्दा एन्जाइटी र प्रेसर बढाउँदछ। त्यसैले गर्दा तपाईँले पनि दिनमा 1-2 घन्टाभन्दा बढी धेरै समय नदिनु उत्तम हुने गर्दछ। नम्बर 8मा छ, लक्ष्य सेट गर्नुहोस्। तपाईँले साना लक्ष्य सेट गरेर पुरा गर्नुहोस्। एचिभमेन्टको खुसी अतुलनीय, अद्वितीय, एकदमै उत्कृष्ट हुने गर्दछ। Small wins is equal to big happiness. Number 9मा छ, आफूलाई माफ गर्न सिक्नुहोस्। गल्ती सबैबाट हुने गर्दछ। तपाईँले आफूलाई दोष दिन छाड्नुहोस्, सिकेर अगाडि बढ्नुहोस्। यही मनको शान्ति हो। नम्बर 10मा छ, दिनमा 10-15 मिनट मनपर्ने काम गर्नुहोस्, जस्तै म्युजिक सुन्नुहोस्, वाकिङ गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, मनपर्ने किताब पढ्नुहोस्, जसले तपाईँलाई साँच्चीकै खुसी दिने गर्दछ। धन्यवाद। जय होस्। हरे कृष्ण, हरे राम।